ओम हरये परमात्मने नमः। नमस्कार। श्री स्वस्थानी व्रतकथाका एकादश अध्यायका कथा प्रसङ्ग लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। 11औं अध्यायमा आज हामी सतीदेवीका सारा अङ्ग पतन हुँदा पनि महादेवको चित्त अस्थिर नै रहेको, तारकासुरद्वारा देवलोकमा आक्रमण गरी स्वर्गको कब्जा गरेको, महादेवद्वारा दिव्य 100 वर्ष पृथ्वीकै परिभ्रमण गरिरहेका साथसाथै ब्रह्मपुरमा ऋषि श्राप परी शिवलिङ्ग उत्पत्ति भएका प्रसङ्गहरू आजको अध्यायमा रहनेछन्। आरम्भ गरौँ श्री स्वस्थानी माताको प्रार्थनाबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्तु दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसुन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ हरये परमात्मने नमः। श्री गणेशाय नमः। अथ एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीको सम्पूर्ण अङ्गपतन भएपछि पनि श्री महादेवले चित्त दृढ गर्न सक्नु भएन र हा सतीदेवी भन्दै भूमिमा परी मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र सुस्केरा हाल्दै मनले सतीदेवीलाई सम्झी बेहोसी जस्तै भई जहाँ तहाँ हिँड्न लाग्नुभयो। यस्ता तरहले हिँडेका श्री महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूलाई भन्न थाले, हे मन्त्रीगणहरू हो, सतीदेवी मर्नाले महादेव बेहोस जस्तो भई हा सती भन्दै जहाँ तहीँ घुमिरहनु भएको छ। यही मौकामा देवताहरूसँग युद्ध गरी इन्द्रको अमरावतीपुरी जिती लियौँ, किनभने महादेवको साथ बिना देवताहरूले हामीसँग युद्ध गर्न सक्दैनन्। यति भन्दै तारकासुर आफ्ना भए जति हात्ती घोडा सेनाहरू सबै अघि लगाई मन्त्रीहरू समेत लिई लडाईँ गर्न अमरावतीमा जाँदा भए। दैत्यगणहरू आएको देखेर इन्द्र डराई देवताहरूसँग भन्न लागे, हे देवताहरू हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्योसँग युद्ध गरी हामीले जित्न सक्दैनौँ। भगवान इन्द्रबाट यस्तो सल्लाह पाएपछि सबै देवताहरू स्वर्गदेखि भागी भारतवर्षको नेपाल खण्डमा पर्ने मृगस्थलीमा आई लुकेर बस्दा भए। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रकी इन्द्रायणी सहित अमरावती जिती स्वर्ग मर्त्य पाताल तीनवटै लोकको राज्य गरी आनन्द लिँदा भए। उता श्री महादेव पृथ्वी भ्रमण गर्ने क्रममा नेपाल खण्डको मृगस्थलीमा आइपुग्नुभयो। श्री महादेव आउनुभएको देवताहरूले देखे र साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हजुरको साथमा सतीदेवीको शरीर छैन, आँखा उगारी हेर्नुहोस्, पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती जितेर लगेको छ, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताहरूले युद्ध गर्न नसकी भागेर यहाँ आई बसिरहेका छौँ। हे अगस्त्यमुनि, हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस्। यस्ता तरहले इन्द्रादि 33 कोटी देवताहरूले बिन्ती गरेपछि श्री महादेवले आँखा उगारी हेर्नुभयो। इन्द्रादि देवताहरूलाई आफ्ना अगाडि देखे पनि कुनै जवाफ नदिई सतीदेवीलाई नै सम्झिँदै हा सती भन्दै त्यहाँबाट पनि जानुभयो। श्री महादेवले शोक गरेको देखि ब्रह्माण्ड संसारमा भएका सम्पूर्ण जीवात्माहरूले सहन गर्न सकेनन्। यस्तै तरहले श्री महादेव शोक गरी दिव्य 100 वर्ष पृथ्वी परिभ्रमण गरिरहनुभयो। एक दिन श्री महादेवले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी आफ्नो चित्तलाई भरसक धैर्य गर्नुभयो। शिवजीले सो पश्चात विचार गर्न लाग्नुभयो, अब तपस्या गर्न उत्तर दिशामा जान्छु। यति भन्दै उहाँ उत्तर दिशातिर लाग्नुभयो। तर त्यसबेला उहाँको चित्त दृढ नभएको हुनाले दक्षिणको बाटो लागेर भारतको कर्नाटक नगरको नजिक पुग्नुभयो। त्यहाँ एक ब्राह्मणपुर भन्ने गाउँ थियो। शिवजी त्यहीँ पुग्नुभयो। त्यति बेला त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। त्यहाँ ऋषि पत्नीहरूले श्री महादेवलाई त्यतैबाट जानुभएको देखेपछि आपसमा कुराकानी गर्न लागे। हे ऋषि पत्नी हो, ती गएका श्री महादेव हुन्। सतीदेवी नहुनाले बेहोसी जस्ता भई हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुब्ला छन्। हामीहरूको इच्छा हाम्रा पतिहरूले पुरा गर्न पनि सक्दैनन्, तसर्थ हामीहरू श्री महादेवको साथमा जाउँ। ती ऋषि पत्नीहरू एक आपसमा सल्लाह गरी श्री महादेवले चाल नपाउने गरी महादेवको पछि पछि लाग्न थाले। गङ्गामा स्नान गर्न गएका ऋषिहरूले आफ्ना पत्नीहरू श्री महादेवको साथ गएको चाल पाएर खोज्दै जाँदा बाटामा भेटाए। आफ्ना पत्नीहरू महादेवको पछि पछि लागेको देखेर ऋषिहरूले विचार गरे कि यिनै महादेवले हाम्रा स्त्रीहरूलाई मोहनी लगाइदिएका छन्। यसपछि रिसाउँदै ऋषिहरूले भन्न लागे, हे महादेव, तपाईँले हाम्रा स्त्रीहरू किन हरण गरी ल्याउनुभयो? ऋषिहरूले भनेको वचन सुनि महादेवले आफ्नो पछाडि आएका ऋषि पत्नीहरूतर्फ सङ्केत गर्दै भन्नुभयो, हे ऋषिहरू हो, म तिमीहरूका स्त्रीहरू किन हरण गरी ल्याउँथेँ? मैले त पछाडि हेरेकै थिइनँ। महादेवको कुरा सुनेर ऋषिहरूले भन्न लागे, ए यी पछि लागि आएका को हुन् त? श्री महादेवले भन्नुभयो, मैले त ल्याएको होइन, किन आएछन्? शिवजीको कुरा सुनेर ऋषिहरूले भने, हे महादेव, हजुरको नाङ्गो शरीरदेखि हाम्रा स्त्रीहरू मोहित भएर पछि लागि आएका हुन्। अब हामी तिमीलाई श्राप दिन्छौँ, तिम्रो लिङ्ग पतन होइजाओस्। ऋषिहरूले श्राप गर्नासाथ श्री महादेवको केही गल्ती नभए पनि लीलाकारी प्रभुले आफ्नो लिङ्ग पतन भएको अभिनय गर्नुभयो, अर्थात् शिवजीको शिवलिङ्ग पतन भयो। तत्काल त्यस लिङ्गदेखि एक भयानक अग्नि समान ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। यो घटना देखेर देवताहरू, ऋषि, गन्धर्व, दैत्य, किन्नर समेत अत्यन्तै भयभीत भई तत्काल श्री विष्णुको समीपमा जाँदा भए। त्यसपछि उनीहरूले ज्योतिर्लिङ्ग उत्पत्ति भएको विवरण सुनाउँदै भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्योदेखि हामी बिन्ती गर्न आएका हौँ। अब जसो गर्ने हो हजुरले नै गर्नुहोस्। ब्रह्मादि देवताहरूको यस्तो कुरा सुनेर श्री विष्णु तत्कालै उठ्नु भएर ज्योतिर्लिङ्ग भएका ठाउँमा जानुभयो। त्यसपछि श्री विष्णुले मनमा शिव शिव भन्दै त्यो भयानक ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो, जबकि त्यो ज्योतिर्लिङ्ग 100 करोडौँ सूर्य समान अग्निको ज्वालायुक्त थियो। विष्णुले अङ्कमाल गर्न साथ शिवजीको भयङ्कर ज्योतिर्लिङ्ग तत्काल साम्य भई गएर त्यस ठाउँमा साधारण शिवलिङ्ग मात्र बाँकी रह्यो। त्यो देखेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यले धन्य धन्य विष्णु, भगवान विष्णु भनी अनेक तरहले स्तुति गर्दै आफ्ना आश्रमतर्फ जाँदा भए। यसपछि त्यो ज्योतिर्लिङ्गबाट श्री महादेव प्रत्यक्ष भई ऋषिहरू समक्ष आएर भन्नुभयो, हे ऋषिहरू हो, निरपराध मलाई तिमीहरूले श्राप दियो, अब म पनि तिमीहरूलाई श्राप गर्छु। लौ सुन, अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध रहोस्। फेरि तिमीहरूका स्त्रीहरू पनि एकै पुरुषसँग बस्न नसकुन्, अर्थात् पतिव्रता नहोउन्। यसपछि आफ्नो चित्तलाई दृढ बनाई उत्तर दिशामा गएर काम, क्रोध, लोभ र मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीनवटै आँखालाई निराकार लिङ्ग स्वरूपमा खिचेर ठुलो कष्टले महादेव तपस्या गर्न लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां ज्योतिर्लिङ्ग उत्पत्ति विवरण नाम एकादशोऽध्यायः। ॐ हरे परमात्मने नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी परमेश्वर्यै नमः। हरे परमात्मने नमः। आज हामीले श्रीस्वस्थानीव्रतकथा अन्तर्गत एकादश अध्यायका कथा वाचन गर्यौं, जसमा महादेव सतीदेवीका अङ्गपतन भएपछि पनि निरन्तर परिभ्रमणमै रहनुभएका प्रसङ्गका साथसाथै एक ज्योतिर्लिङ्ग उत्पत्ति भई ऋषिहरूलाई श्राप परेका कथा प्रसङ्ग आज हामीले प्रस्तुत गर्यौं। हामी नियमित रूपमा श्रीस्वस्थानी भगवतीका कथा वाचन गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।